वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भगवान श्रीकृष्णको प्राकट्य दिवस जन्माष्टमी भन्न त गाह्रो हुन्छ। जन्ममा बाध्यता हुन्छ, आफ्नो रोजाइ बिना व्यक्ति जन्मिन्छ। तर भगवान कृष्ण जस्तो परम चेतना आफ्नो गर्व मात्रै रोज्दैन, दिन तिथि मिति मात्रै रोज्दैन, जो जो चाहिन्छ सबैलाई सँगै लिएर आउँछ। भगवान कृष्ण जस्तो व्यक्ति बन्नलाई राधा, यशोदा, वसुदेव, नन्द बाबा, बलरामजी, अक्रूरजी, उद्धवजी, अर्जुन, पाण्डव सब चाहिन्छन्। सँगसँगै कंस र दुर्योधन पनि चाहिन्छन्। तिनलाई पनि सब साथमा लिएर आउँछ एकैचोटि। त्यही भएर हामी अवतार भन्छौँ। ठुलो जहाज आयो भने आफ्नो समूह एकैचोटि सँगै लिएर आउँछ, आफ्नो आफूलाई चाहिने सेनामेनासहित एकैचोटि आउँछ। त्यही भएर हामी अवतार भन्छौँ। जो जो चाहिन्छ, जे जे चाहिन्छ, कसले विरोध गर्ने हो, कसले समर्थन गर्ने हो, को युद्धको पक्षमा हो, को विपक्षमा हो, उसले आफ्नो टुङ्गो गरेर आउँछ। तपाईँ र मेरो लागि मात्रै कृष्ण र कंस हो। त्यो साक्षात् सच्चिदानन्दको लागि त सब उही हो। उही मार्छ, उही नै मर्छ, उही नै बाण, उही नै बाण चलाउनेवाला, उही नै घायल, उही नै औषध उपचार गर्ने वैद्य, जताततै उही बनेर आउँछ एकैचोटि। त्यही भएर हामी अवतार भन्छौँ। भगवान श्रीकृष्णको चर्चा कसरी गरौँ, कहाँबाट गरौँ भन्ने मान्छेलाई बडो दुविधा हुन्छ। किनभने त्यो विराट महासागरलाई पिउनु पऱ्यो भने कहाँबाट पिउने? त्यसकारणले पहिले आफू जहाँ छौँ हामी त्यहीँबाट पिउने हो। केही आयामहरू हामीले बुझ्यौँ भने यो कृष्णाष्टमीलाई हामीले सार्थक बनाउनेछौँ। बुझेर आफूभित्र लैजानुपर्छ अनि बल्ल हामी सार्थक बनाउन सक्छौँ। त्यसो त दुईटा अवतार भगवान राम र भगवान कृष्ण, यिनको बारेमा के भनिन्छ भने भगवान रामको अवतार चाहिँ करणीय हो, भगवान कृष्णको अवतार चाहिँ भजनीय हो। भगवान कृष्णको अवतार करणीय होइन यो भनिन्छ। तर त्यो विराट चेतनाले, त्यो ब्रह्माण्ड मालिकले, त्यो जगद्गुरु, त्यो लीला वल्लभ पुराण पुरुषोत्तम, त्यो यज्ञ मूर्तिले हामीलाई के बनाउन खोजेको छ त? के ममा त्यो योग्यता आए? होइन भने जीवनमा मेरो 30 वर्ष उमेर भयो भने 30वटा कृष्णाष्टमी यसै बितेर जान्छन्। कृष्णाष्टमी आउँदैमा मेरो चेतना बढ्छ भन्ने जरुरी केही पनि छैन। त्यो पुराण पुरुषोत्तम, सबै पुराणहरूले जसको एक मात्र पुरुषोत्तम, जसको गुणगान गाउँछन्, सारा लीलाहरू जसले रच्दछ, लीला वल्लभ यज्ञमूर्ति, हरेक यज्ञहरूको अन्तिम हकदार जो हुन्छ उसलाई यज्ञमूर्ति भनिन्छ, जसको लागि गरिन्छ सबै। त्यो विराट महासागर, त्यो विराट महासागरबाट केही जल हामी पनि पियौँ। भगवान कृष्णको जीवनलाई थोरै थोरै चाख्यौँ भने ती गुणहरू हामीले हाम्रो जीवनमा बिस्तारै देख्न पाउँछौँ। ती गुणले हामीले आफूलाई पनि भर्नु छ। पहिलो गुण हो कि भगवान कृष्णको लागि जीवन एउटा विराट कर्म हो। उहाँ कर्मबाट भाग्नुहुन्न। पुरै पुरै कृष्ण चरित्र पढ्नुहोस् वा कुनै पनि शास्त्र पढ्नुहोस्, भगवान कृष्ण ध्यानको लागि तपस्याको लागि बस्नुभयो अरे भन्ने समाचारै छैन। उसको लागि काम र राम दुवै एकै भएको छ। अब उसले केही अलग देख्दै देख्दैन, त्यही भएर त लीला वल्लभ भयो। त्यो कर्ममा पुरा कुदेको छ, विशाल युद्धको कर्ममा कुदेको छ, प्रेमको कर्ममा पनि कुदेको छ। कुनै कर्मबाट बच्ने वृत्ति नै छैन। कहीँमा यति कर्मबाट बचौँ भन्ने नै छैन। कर्मलाई आत्मसात गरेको छ। कर्मलाई, पूर्ण कर्मलाई त्यसले आत्मसात गर्न सक्छ जो सबै कर्मभन्दा माथि छ, उसले मात्रै आत्मसात गर्न सक्छ। सबै कर्मभन्दा माथि जो गयो, कुनै पनि कर्मले जसलाई कहीँ पनि चलाउनै सक्दैन। न माम कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इति माम यो वजानाति कर्मभिर्न स बध्यते। जसले सम्पूर्ण कर्महरूलाई आफूमा समाहित गर्यो तर कर्मभन्दा माथि उठ्यो, त्यो व्यक्तिलाई कुनै पनि कर्मले बाँध्न सक्दैन। भगवद् गीता अध्याय 4 भगवान कृष्णको जीवनको पहिलो लक्षण हो यो। सारा कर्म जीवनमा जन्मेका छन् तर कुनै पनि कर्मले यिनलाई बाँधेको छैन। हामीलाई कर्मले बाँध्छ। किन कर्मले बाँध्छ भने हामी आज कर्म गर्छौँ अनि 2-4 वर्षपछि फल आउला भनेर पर्खेर बस्छौँ। त्यस कारणले कर्मले बाँध्छ, अरू कुनै कारणै छैन। कर्मले कहिले पनि मनुष्यलाई बाँध्दैन। आजसम्म कोही पनि मान्छे काम गरेर दुखी भएको छैन। फलको कारणले फल पर्खेर बस्दा दुःख जन्मिन्छ। किनभने फल पर्खेर बस्दाखेरि विचार जन्मिन्छन्। विचार दुःखको कारण हो, फलासक्ति दुःखको कारण हो। यी पुराण पुरुषोत्तम आफ्नो जीवनको प्रारम्भिक कालदेखि सबै फलासक्तिबाट मुक्त छन्। पहिलो। दोस्रो, यिनको लागि जीवन सुखको एउटा अध्याय हो। कहीँ दुःख छैन। युद्धको माझमा पनि हाँसिरहेका छन्, गडगडाइरहेका छन्। जसले जीवनका दुःख र सुख दुवैलाई हृदयमा समावेश गर्यो त्यो व्यक्ति न दुखी हुन्छ न सुखी हुन्छ। भगवान कृष्णलाई कसैले दुःखले अत्याएको र सुखले मत्याएको देखेन न सुन्यो। उठ्यो माथि, जीवनका सारा भोग विलासहरू चलिरहेको छ। राजा, सम्राट, प्रेमी, योगीराज, योगेश्वर सब गरेको छ। जीवनका सारा सुखको भोग गर्दा गर्दै कहाँ हो कहाँ माथि उठेको छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। कहीँ कतै ती दुःखहरूले नछुने भित्रको आनन्दको महालोक फेला पारेको छ। त्यस कारणले त ती जीवनका सुख पनि सुख जस्ता लाग्दैनन्, दुःख पनि दुःख जस्ता लाग्दैनन्। यो व्यक्ति कहीँ माथि छ। आकाश जस्तो, आकाशलाई तपाईँले थप्पर हान्नुहोस्, तपाईँको हात दुख्छ, आकाशलाई केही फरक पर्दैन। आकाशलाई थुक्नुहोस्, आकाशलाई फरक पर्दैन। आकाशलाई प्रणाम गर्नुहोस्, केही फरक पर्दैन। न तपाईँको प्रणामले ऊ प्रशंसित हुन्छ, न तपाईँको गालीले ऊ रुन्छ। आकाश सरी जो भएको छ। यी व्यक्तिको हृदय विराट आकाश जस्तो थियो। यसरी माथि उठेका थिए उनी। तेस्रो, यिनको जीवनमा वीरता र परम साहस थियो। सानो उमेरमै पुतना राक्षसीसँग लडाइँ गर्नु, सानो उमेरमै मामा कंसको वध, यो कुनै खेलाँचीको कुरा होइन, यो चान्चुन कुरा होइन, यो कुनै कथा इत्यादिमा लेखेर सकिने कुरा होइन। यसभित्रको मनोविज्ञान खोदल्नुपर्छ मनुष्यले। अब मेरा बच्चा, आफ्ना बच्चा बच्ची जब अँध्यारोसँग डराइरहेका छन्, घरको साना साना कुरासँग डराइरहेका छन्, म पनि डराएको छु बाहिर नजाऊ, त्यतिखेर त्यो उमेरमा यी व्यक्ति पुतनासँग झगडा गर्न जान्छन्। के हो त्यो? कहाँ मैले कस्तो प्रकारको मनुष्यताको निर्माण गरिरहेको छु र यी जगन्नाथले के गरिरहेका छन्, यी गोविन्दले के गरिरहेका छन्, के दिएका छन् मेरो जीवनमा सन्देश? परम वीरताको। हरेक युद्धमा पहिल्यै दौडिहालेका छन्, बस कहीँ पछाडि रोकिनु नै छैन। अर्को कुरा महत्त्वपूर्ण कुरो के छ भने भगवान बुद्ध युद्धका सारा अवसर छोडेर ध्यानको लागि जानुभयो उरुवेलाको पहाडमा। भगवान कृष्ण हरेक युद्धलाई गीताको अवसर बनाइदिनु भयो। भगवान कृष्ण पनि भगवान बुद्ध चाहिँ कहीँ उरुवेलाको पहाडमा दौडेको भए न गीता जन्मिन्थ्यो न भागवत पुराण जन्मिन्थ्यो, केही पनि जन्मिन्थेन।
त्यसो त दुईटा महापुरुषहरूको बीचमा तुलना गर्न मिल्दैन, यी आफैमा विराट महासागरहरू हुन्। तर हामी आफ्नो लागि बुझ्ने मात्रै कुरा। युद्धलाई पनि यिनले जीवनको विकासको अवसर बनाइदिए, किनभने युद्धमा व्यक्ति आफ्नो सर्वोत्कृष्ट प्रकट गर्न बाध्य हुन्छ। कसैसँग युद्धै लड्नु पर्यो भने जीवन मरणको सवाल आउँछ, त्यतिखेर मलाई अल्छी लागेको छ, म बिरामी छु, मसँग यो छैन, मसँग यो छैन भनेर बस्ने फुर्सद पनि हुँदैन। व्यक्ति आफूसँग जे छ सर्वोत्कृष्ट त्यो लिएर युद्धमा दौडिन्छ। यिनले युद्धलाई मनुष्यको परम विकासको बाटो बनाइदिए। युद्धलाई पनि आफूमा समाहित गरे, कुनै पनि युद्धले यिनलाई छोएन। भनिन्छ भगवान कृष्णले आफ्नो जीवनमा 1000 युद्ध लड्नुभयो। न यिनलाई वाद विवादसँग डर थियो, न तर्क वितर्कसँग डर थियो। कुनै कुराले यिनलाई छुँदै छुँदैन थियो, सबभन्दा माथि उठेका थिए र हरेक युद्धलाई स्वागत थियो। युद्धको खोजी थिएन, युद्ध पिपासु थिएनन्, तर युद्ध भइहाल्यो भने आफू हेरेर बसिराख्छु भन्ने कायरता पनि थिएन जीवनमा। त्यो विराटता थियो। कुनै युद्धले मेरो केही पनि लान सक्दैन, यो चेतना थियो। अर्को महत्त्वपूर्ण आयाम भगवान कृष्णको हो कि व्यक्तिको जीवनमा करुणा आफ्नो पुरा गरिमामा प्रकट भएको छ। एउटा शिष्यको लागि युद्धमा जान तयार भए सारथी बनेर, पछाडि बस्ने अर्जुनलाई बाण लाग्नुभन्दा पहिले आफूलाई लाग्ने सम्भावना छ, मर्न पनि तयार भए। बस यो करुणा जो पनि होला उसलाई आफ्नो हृदयमा स्वागत गरे, स्वीकार गरे, आफ्नो होस् कि पराए, सबलाई शरण दिए। शरण नपाउने कोही पनि छैन। त्यस्तो विराट करुणा छ जस हृदयमा, आकाश जस्तै, धरती माता जस्तै करुणा छ। मैले हिजो पनि पानी उमाल्दिएको थिएँ, हिजो पनि तलको पानी उमालेर समुद्रको पानीलाई मैले तताइदिएर बाफ बनाएको थिएँ, आज पनि किन गरौँ भनेर सूर्य देवताले भन्दैनन्। हरेक दिन पानी उमालेको उमालै छन्, हामीलाई प्रकाश दिएको त्यही छन्। त्यो करुणा, त्यो भगवान श्रीकृष्णबाट प्राप्त करुणा हो। त्यो ठाउँ ठाउँ जताततै देख्न पाउँछौँ। एकछिन अगाडि तेरो कोठा मैले सफा गरेर गएको थिएँ, अब म किन बार बार आउनु, तैँले मलाई कति तलब दिएछस् र भनेर कुनै पनि हावाले कहिले पनि हामीलाई भनेको छैन। त्यो करुणा हेर्नुहोस्, निशर्त निशर्त करुणा, निस्वार्थ करुणा। यति करुणा कि जोसुकै आओस् त्यहाँ आएर सुख पाओस्। निधानम बीजम अव्ययम, परम निधान। अन्तसमा प्रेमै प्रेम छ। एकमात्र पाठ सिकाएर गए प्रेमको। हेर्नुहोस् त, त्यस्ता गोप गोपिनीलाई सखा र सखी बनाइदिए। पुरै मनुष्यतालाई परम प्रेमको सन्देश दिएर गए। आज कहीँ पनि प्रेमको चर्चा हुन्छ त भगवान कृष्णलाई अलग राखेर प्रेमको चर्चा हुनै सक्दैन। न भक्ति जन्मिन्छ, न गीत जन्मिन्छ, न करुणा जन्मिन्छ। भगवान कृष्णलाई अलग गर्नुहोस् त केही पनि जन्मिँदैन। सबै मन्दिरहरू सुना हुन्छन्, सबै गीतहरूमा प्राण सकिन्छ, कविताहरूमा तिनको तेज सकिन्छ। मर्छन् सबै कविता, मर्छन् सबै गीत। कुनै पनि नृत्यमा त्यसको आधार बिन्दु हराउँछ। भगवान कृष्णलाई अलग राखिदिनुहोस् त, सबै त्यहीँबाट जन्मेका छन्। सबै प्रेमको, सबै साहित्यको, सबै करुणाको, सबै मैत्रीको त्यो अजस्र स्रोत बनेका छन् यिनी। त्यही भएर त मनुष्यलाई अनुप्राणित गरिरहेका छन्। हजारौँ हजारौँ वर्षपछि पनि मनुष्यको जीवनमा परम सौभाग्य बनेर आएका छन्। अर्को आयाम हो कि व्यक्तिका हरेक कुराहरू मौलिक छन्, हरेक कुरा मौलिक छ। आफ्नो अनुभव, पूर्ण अनुभवका साथ ज्ञान बनेर प्रकट भएको छ जीवन। पुरै जीवन जताबाट चाखे पनि ज्ञान बनेको छ। उनका विचारहरू हरेक विचार ब्रह्मवाक्य बनेका छन्। कहीँ कतै कुनै कुरा कसैले काट्न सक्दैन। शाश्वत सनातन आवाज बनेका छन् ती आवाजहरू। कहीँ कुनै पनि कुरा कसैले इन्कारै गर्न सक्दैन। बस एउटा मनले तपाईँको इन्कार गर्यो भने अर्को मनले तत्काल समात्छ, बाबा यो कुरालाई मैले कसरी छोड्ने, समातिहाल्छ, मन पग्लिहाल्छ, मनलाई पगाल्छन् पगाल्छन् यिनले, बाँकी राख्दै राख्दैनन्। यो विराटता, सबै ज्ञानहरू, अध्यात्म होस्, चाहे राजनीति होस्, चाहे कूटनीति होस्, चाहे प्रेम होस्, चाहे सौन्दर्य होस्, चाहे साहित्य होस्, चाहे सङ्गीत होस्, सबै ज्ञानलाई आफ्नो जीवनको अङ्ग बनाइदिए। सब ज्ञानहरू एकै ठाउँमा प्रकट भए, ज्ञानका अपार सगरमाथा बने। त्यही अटाएको छ भक्ति, त्यही अटाएको छ साङ्ख्य, त्यही अटाएको छ कर्म, त्यही अटाएको छ सन्यास। सन्यास पनि त्यही छ। सब अटाएका छन् त्यहाँ। त्यो कत्रो विराट छाती होला जहाँ कर्मयोग र सन्यास योगसँगै अटाएको छ। र पनि यी व्यक्ति अप्रभावित छन्। एकछिनपछि अर्को कुन योग जन्मिन्छ भन्नै सकिँदैन। यिनको हिँडाइ नै योग बनेको छ, यिनको बोलाइ साक्षात ब्रह्मज्ञान बनेको छ। जीवनमा ध्यानका परम केन्द्र, बोधका अन्तिम स्रोत, आत्यन्तिक स्रोत, जीवनका हरेक रङ्गहरूलाई आफूमा उतारेका छन्। हेर्नुहोस् त कस्तो मनुष्य, भगवान कृष्णलाई जीवनमा अलिकति पनि धारण गर्ने भने मनुष्य कस्तो बन्ला, कहाँ पुग्ला, मेरो जीवन कहाँ पुग्ला, मेरो परिवार कस्तो होला, समाज देश कस्तो होला, अलिकति हामी विचार गरौँ त, कहाँ पुगेला हामी, के होला। त्यो विराट हृदय कहीँ रोकिनु नै छैन, केही पनि गर्नु छैन, बस बगेको पानी जस्तो या जङ्गली आगो ढडेलो जस्तो या सूर्यको परम प्रकाश जस्तो। भन्ने बेलामा के भन्छन्? न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हेर अर्जुन, जहाँ सूर्य, तिम्रा सूर्य, तिम्रा चन्द्र, तिम्रो अग्नि कहीँ पुग्दैनन्, म त त्यहीँ छु, म त्यहीँ बस्छु। तिम्रो सूर्यले मलाई कसरी जलाउला हेरौँ त, तिम्रा जीवनका दुःख सुखले मलाई कहाँ छुन्छन्, तिम्रो जीवनका आनन्द, तिम्रो जीवनका आमोद प्रमोदले मलाई छुँदैनन्। न शशाङ्को न पावकः, तिम्रो जीवनको तनाव, चिन्ता, अशान्ति सबैबाट पर छु म। यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। मलाई खोज्दै आयो भने तिमीले पनि यही पाउँछौ, तिमी पनि फर्किनु पर्दैन, तिमी पनि त्यो ठाउँमा पुग्छौ जहाँ न सूर्य पुग्छन्, न चन्द्रमा पुग्छन्, न अग्नि पुग्छन्, न वायु पुग्छन्, केही पनि पुग्दैन। तद्धाम परमं मम, बस त्यो ठाउँमा तिमी पनि पुग्छौ, बस मलाई खोज, तिमी पनि मै बन्छौ। कस्तो होला यो विराटता। मलाई खोज मात्रै, तिमी पनि ठिक मै जस्तै बन्नेछौ। यदक्षरं वेद विदो वदन्ति वसन्ति यद्देत यवेतरागाः यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तते पदं सङ्ग्रहेण प्रवक्ष्ये। सुन अर्जुन, तिम्रा वेद पुराण उपनिषद सब एक ठाउँमा राख, त्यसको सारमा भनिदिन्छु, सुन। ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् माम अनुस्मरन् यः प्रयाति त्यजन् देहं स याते परमां गतिम्। ओम नाम गरेको एक ब्रह्मलाई समात, तिमीले सब समात्यौ, त्यो छोड्यौ सब छुट्यो, केही पनि छैन तिम्रो। तिम्रा धर्महरू, तिम्रा धर्मशास्त्रहरू त्यो चना चटपटलाई काम लाग्ने हुन्छन् तत्काल, त्योभन्दा माथि तिनको हैसियतै रहँदैन। कसले देलायो हेर्नुहोस् त यो परम। त्यसकारणले चुर्लुममा डुब्ने विराटता हो भगवान कृष्ण। भगवान कृष्ण महको एउटा थुप्रो हो, हेरेर नबस्नुहोस्, चाटेर पनि नफर्किनुहोस्, तपाईँ लोभी भनी लोभी कहलाउनु हुनेछ, तपाईँलाई कन्जुस भन्ने छन् चाटेर फर्किनु भयो भने। तपाईँ त्यहाँ आम फाल्नुहोस्, बस त्यो तयार छ, पेट भर्नुहोस् अनि गर्नुहोस्, जे जे गर्नु छ गर्नुहोस्। त्यो महको महासागर हो, त्यो जीवनको परम बिन्दु हो। त्यही परम बिन्दुलाई हामी जीवन विज्ञानका विभिन्न आयामहरूबाट खोल्ने प्रयास गर्छौँ। यी सब बहाना हुन्। बोध विज्ञान, लय विज्ञान के हो? त्यही जगतगुरुमा आम फाल्ने, त्यही ब्रह्माण्ड नायकमा हाम फाल्ने, त्यही नटवर नागर नटखटमा हाम फाल्ने एउटा बहाना हो। यो बहानाले काम लागेन ऊ बहाना, ऊ बहानाले काम लागेन ऊ बहाना, हरेक बहानामा त्यसलाई पिउनु छ। नपिकन के मर्नु, नपिकन मर्न पाइँदैन, त्यो त आत्महत्या हो। बाबा यो घाँटीमा पासो लगाएर झुन्डिनु कहीँ आत्महत्या हुन्छ? त्यो त शरीर हत्या हो। भगवान कृष्णलाई नभेटिकन मर्नु आत्महत्या हो। त्यसलाई नभेटिकन के मर्नु? त्यस्तो पनि जीवन हो त्यो। त्यो हो भने मृत्यु के हो त? त्यसकारणले मनुष्यतालाई आत्महत्या गर्नुबाट रोक्नु छ। अध्यात्मको भाषामा आत्महत्या त आफूभित्रको कृष्णत्वलाई नचिनिकन मर्नु मात्रै हो, त्यो आत्महत्या हो। यो त शरीर हत्या हो। अर्को आज यहाँ हत्या गर्यो अनि 13 दिनपछि अर्को ठाउँमा टुप्लुक्क जन्मिन्छ, फेरि कसको छोरा आयो कसको छोरी आयो। त्यस्तो पनि के को आत्महत्या? त्यो 13 दिन लुक्न खोज्ने लाचारी पनि कहीँ आत्महत्या हुन्छ? आत्महत्या त एउटा फरक आयाम हो। अध्यात्म सबै आत्महत्याबाट मुक्ति हो। जीवनमा परम आनन्दमा प्रवेश हो, परमानन्द प्राप्ति र दुःख निवृत्ति हो। हामी पनि त्यसैको बहानामा तपाईँलाई पर्खेर बसेका छौँ। जीवन विज्ञान चौतारी हो, शीतल ताप्न आउनुहोला। हामी सदा पर्खेर बस्छौँ। त्यो चौतारीलाई यसो अलिकति खोलेर देखाइदिने भने त्यहाँ सबै तपाईँले पछाडि जम्मै देख्नुहुन्छ। त्यहाँ भगवान कृष्ण पनि देख्नुहुन्छ, भगवान राम पनि देख्नुहुन्छ, भगवान बुद्ध, भगवान शिव सबै देख्नुहुन्छ। त्यो यस्तो चौतारी हो जहाँ सबै प्रकारका सबै गुरुहरूको, सबै सन्तहरूको परम स्नेह र परम शीतलता उपलब्ध छ। चौतारीमा सबैलाई हार्दिक स्वागत छ। हरि ओम तत्सत।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।